जय मसीह, नमस्ते साथीहरू। आज फेरि म तपाईहरुको माझ पोर्कको लेगको कन्टेन्ट लिएर आइरहेको छु र यसलाई मैले मजाले पोलेर अनि त्यसपछि क्लिन गरिरहेको छु, किनकि यसमा चाहिँ एक दुईवटा रम छुटेको हुन्छ अनि त्यसै कारणले मैले यसलाई पोलेर अनि त्यसपछि क्लिन गर्नुपर्ने हुन्छ। यसलाई पोलेर क्लिन गरिरहेको छु अनि मजाले यसलाई क्लिन गरिसकेपछि हामीले चाहिँ यसलाई कुकरमा सिटी लगाउनको लागि राख्नेछौँ। साथीहरू, यदि तपाईहरुलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथीहरू, आज अब यो मैले चाहिँ बङ्गुरको खुट्टालाई यो कुकरमा सिटी लाउँदैछु तर अटिरहेको छैन, म्यानेज गरिरहेको छु। साथीहरू, मैले यसमा चाहिँ लगाइसकेको छु यो बङ्गुरको खुट्टा है। मजाले धोएर यसलाई चाहिँ यसरी मजाले क्लिन गरेर मजाले अब यसलाई चाहिँ पकाउन राख्ने छु मैले यसलाई है। यसमा लगाउने छु म अलिकति नुन अनि आएर त्यसपछि अलिकति बेसार हाल्दा यसको चाहिँ हल्का बास्ना निस्किन्छ, त्यसैले म बेसार लगाएँ। अब म यसलाई छोपिदिन्छु। यो चाहिँ बनिसक्यो है। अब म यसलाई उठाउने छु। मैले चाहिँ कटिङ गरेर भ्याइसकेको छु। अब चाहिँ मैले यसरी फ्राई पेन बसालेको छु पकाउनको लागि। त्यो चाहिँ त्यहाँ रेडी हुँदैछ। यसमा चाहिँ लिभर उम्लिँदैछ, त्यहाँ चाहिँ पाक्दैछ, सिटी लगाउँदैछु खुट्टा चाहिँ है। अब चाहिँ जे जसरी हुन्छ म तपाईलाई देखाउने कोसिस गर्नेछु है। यो चाहिँ तेल लगाएको छु मैले। अब म ग्रेभी बनाउने छु यसको लागि। यसको लागि जिरा लगाइसकेँ मैले, तेल गरम भइसक्यो अनि आयो यसमा प्याज आयो। प्याज पाकिसकेको छ अनि म यसमा चाहिँ अघि कुटेर राखेको यो मसला अनि त्यसपछि टमाटर लगाउँदैछु। साथीहरू, मसला रेडी छ। हेर्नुहोस्, कुकरमा हड्डी पनि पाकेर रेडी भइसकेको छ। म अब यसमा निकालेर यसमा लगाउनेछु अनि यसलाई मजाले ग्रेभीसँग एकछिन पाक्न दिनेछु। यो मैले कुकरमै बनाऊ भन्ने सोचिरहेको थिएँ, तर यसको चाहिँ धेरै चिल्लोपन धेरै हुन्छ अनि त्यसैले मैले चाहिँ यसमै पकाउन थालेँ। छिटो उमालेर जिरो ओइल बनाउन खोजिरहेको हो खासमा मैले। अब हेरौँ, यसमा एकछिन फेरि हल्का पानी हालेर पानी लगाएर यसलाई मजाले पाक्न दिनेछु। एकछिन छोपेर पकाउनेछु अनि अन्तिममा म हजुरहरूलाई देखाउनेछु। ल है साथीहरू, पाकेर रेडी भइसक्यो मेरो आजको कन्टेन्ट। एकदमै राम्रो भइसकेको छ। हेर्नुहोस्, मजाले पाकेर हड्डी पनि छोडेको छ। अब चाहिँ यसलाई म ग्यास अफ गर्नेछु।